नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। वर्तमान सरकारले कुनै पनि काम गर्न नसकेको मेयर शाहको आरोप। व्यक्तिबाट सरकारले कब्जा गरेको तीनकुने जग्गाको मुआब्जा अहिलेसम्म नदिएकोमा आक्रोश। संविधान र कानून बमोजिम नागरिकता पाउने व्यक्तिलाई नागरिकता दिने गृहमन्त्रीको प्रतिबद्धता। गैर नागरिकले नागरिकता प्राप्त गर्ने स्थिति बन्न नहुनेमा जोड। र मेला महोत्सवले स्थानीय उत्पादनको प्रवर्धन गर्दै अर्थतन्त्र चलायमान बनाउने उपप्रधानमन्त्री सिंहको भनाई। सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्न उद्योग मन्त्रीको आग्रह। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तिनकुने स्थित व्यक्तिबाट सरकारले कब्जा गरेको जग्गाको मुआब्जा अहिलेसम्म नदिएको भन्दै केन्द्र सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कोटेश्वर महोत्सवलाई आज सम्बोधन गर्दै मेयर शाहले अहिलेको सरकारले तिनकुनेको जग्गा मुआब्जाका लागि कुनै प्रक्रिया अघि नबढाएको गुनासो गर्नुभयो।
यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई।
उहाँले पचासौं वर्षदेखि व्यक्तिको जग्गा लुटिएको भन्दै सरकारले कुनै प्रतिक्रिया अघि नबढाएको जिकिर गर्नुभयो। मेयर शाहले वर्तमान सरकारले केही पनि काम गर्न नसकेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सरकारले संविधान र कानून बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने बताउनु भएको छ। आज मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदनको गहन अध्ययन र समीक्षा हुने बताउनुभयो। प्रतिवेदनमा औल्याइएका समस्या र समाधानका उपायहरूबारे सरकारले अध्ययन गरेर काम अघि बढाएको बताउनुभयो। उहाँले नागरिकता निकै संवेदनशील विषय भएको उल्लेख गर्दै नागरिकताका विषयमा संवेदनशील, गम्भीर र जिम्मेवार बन्नुपर्ने बताउनुभयो। गृहमन्त्री लेखकले नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नु नहुनेमा सरकार स्पष्ट रहेको बताउनुभयो। जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि छलफलमा सांसदहरूले जलविद्युत परियोजनामा निजी क्षेत्रको लगानी प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको हो। बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बर्तौलाले नेपालका जलविद्युत आयोजनाहरूमा कम्तीमा पनि 49% सेयर विदेश वा स्वदेशमा भएका नेपाली नागरिकको रहने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई जलविद्युत आयोजनाहरूमा समेट्न सके अवस्थामा जनताको सहज पहुँच हुने उहाँको विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले नेपाल बनाउने हरेक जलविद्युत आयोजनाहरूमा नेपाली नागरिकको सहभागिता बढाउनु जरुरी रहेको बताउनुभयो। निर्माणाधीन जलविद्युत परियोजनाहरूमा काम गर्ने एकजना पनि नेपाली नभएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेला महोत्सवहरूले स्थानीय उत्पादनको प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्र चलायमान बनाउन टेवा पुर्याउने बताउनु भएको छ। आज मध्यपुर महोत्सव 2081 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन महोत्सवले प्रत्यक्ष प्रभाव पार्ने बताउनुभयो। मेला महोत्सवहरूले स्थानीय उत्पादन, स्वदेशी सामग्रीको अन्तर्राष्ट्रियकरण गर्न समेत सहयोग पुग्ने उहाँको विश्वास छ। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि ठाउँ ठाउँमा मेला महोत्सवहरूको आयोजना गर्नुपर्नेमा उहाँको जोड छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्ने बताउनु भएको छ। उद्योगी व्यवसायीहरूसँगको छलफलमा मन्त्री भण्डारीले अबदेखि सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्ने बताउनु भएको हो। मन्त्रालयले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 कार्यान्वयनका विषयमा सरोकारवाला निकाय र निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेको थियो।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले सार्वजनिक नियम निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 सङ्घदेखि स्थानीय तहसम्म कार्यान्वयन गर्ने गरी सरकार अघि बढेको बताउनुभयो। उहाँले सरकारले उद्योगी र उत्पादकहरूको श्रमप्रति सम्मान गर्ने गरी काम गरिरहेको पनि बताउनुभयो। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।